युवा पुस्ता ल्याउनु पर्यो, बालेन जस्तो ल्याउनु पर्यो क्या, कमान्डर बालेन भनेर ल्याउनु पाए पो हुन्थ्यो त। अब यहाँ रातारात किनबेचको कुरा हुन्छ। यहाँ आन्दोलन तुहाउनको निमित्त तपाईँले हेर्दै जानु होला कति मान्छे बिक्री हुन्छन् यहाँ यही बिचमा। यिनका अनुहार सरस्वती पढ्नुहोस् त, अनि पात्र कमसेकम 2-4 लाख मान्छेलाई एउटा स्ट्याटसको आधारमा सडकमा ल्याउन सक्ने मान्छे खोज्न पर्दैन? अनि खालि चाहिँ कसले चिनेको छ उसलाई?
अहिलेसम्म चिनेकै थिएन वास्तवमा मलाई।
नवराज सुवेदीको नाम कसले सुनेको छ? मैलेसम्म सुनेको थिएँ। हेर्नुहोस्, प्रचण्डलाई पनि मान्छेले चाहिँ प्रश्न गर्छन् नि, 96वटा बैंक लुटेरा भन्यो भने के हेर्ने? हेर्नुहोस्, वंशनाश गर्यो दरबार हत्याकाण्ड भन्ने जो आरोप लगाइराखेरि 17,000को ज्यान लिँदाखेरि कति चाहिँ तपाईँको परिवारको वंशनाश भयो होला। शरीर धान्न नसक्नेले अब जनआन्दोलनको कमान्डरको चाहिँ त्यो पद धान्न सक्छ, त्यो ओहदा धान्न सक्छ, त्यो गरिमा धान्न सक्छ भने के? अनि पात्र कमसेकम 2-4 लाख मान्छेलाई एउटा स्ट्याटसको आधारमा सडकमा ल्याउन सक्ने मान्छे खोज्न पर्दैन? अनि खालि चाहिँ कसले चिनेको छ उसलाई?
अहिलेसम्म चिनेकै थिएन वास्तवमा मलाई।
नवराज सुवेदीको नाम कसले सुनेको छ? मैलेसम्म सुनेको थिएँ। हेर्नुहोस् आरोपहरू।
आज बेस्यालयको कुरा पनि प्रचण्डले आएको
अब आज हुँदाहुँदै उनले चाहिँ तपाईँको चाहिँ कति गति छाडे हो नि प्रचण्डले, यो हदसम्मको गति छाड्छन् भन्ने त मलाई लागेको थिएन। प्रचण्डकै छोरा चाहिँ तपाईँको चाहिँ कतिवटा श्रीमती हो भनेर मान्छेले प्रश्न गर्छन्। यी बुढाहरूकै कारणले गर्दाखेरि वास्तवमा यस्तै सल्लाहकार र यस्तै वरिपरिका मान्छेको कुरा सुनेकै कारणले गर्दा राजाको शिरपेच त्यति बेला नि खोसिएको हो।
छ। स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब राजा, राज संस्था र योसँग सम्बन्धित कुराले गर्दा अत्यन्तै व्यापक चर्चा र त्यसको सँग समर्थित मोर्चा बनाउने क्रममा अब अपुष्ट खबर अनुसार निवासकै निर्देशनमा नवराज सुवेदीको संयोजकत्वमा बनेका व्यक्तिहरूको लिस्ट पनि देखियो। त्यसमा बन्ने बित्तिकै विभिन्न किसिमको उतार चढाव र आरोप प्रत्यारोपका कुरा पनि आइरहेछन्। कसै कसैले मलाई नाम नसोधिकन नाम राखेको भन्ने कुरा डाक्टर ऐराजले पनि लेखिसकेका छन्, समाचारमा आइसकेको छ। अरू लिङदेनका कुरा छुट्टै छन्। विष्टले त म यसमा भाग लिन्न नै भनेर हिँड्नुभयो। के यो कस्तो किसिमको होटबाजीले राजा ल्याउन खोजिँदैछ अथवा यो प्रकरण कस्तो?
अब राज संस्थाको एउटा माहौल बनिरहँदाखेरि राजा जब एक महिना पोखरा बसेर काठमाडौँ फर्किँदाखेरिको त्यो माहौल हेर्दाखेरि त्यो माहौलले राजनीतिमा एउटा तरङ्ग ल्यायो र सत्ता पक्ष प्रतिपक्ष सबै नेताहरूले विषयमा चाहिँ गम्भीर भएर सोच्नुपर्ने विषय आयो र उहाँहरू अहिले बरबराइरहनु भएको छ। हेर्नुहोस्, यसरी आतङ्कित हुनुभएको छ कि प्रचण्डको अभिव्यक्ति दैनिक जसो त्यो आतङ्कको त्यो हाउगुजीले उनलाई चाहिँ तपाईँको चाहिँ चिमटेको जस्तो उहाँको अभिव्यक्ति देखिन्छ। कहिले मूर्ति चोर भने हुन्छन्, कहिले भाइबारा भने हुन्छन्, कति बेला चाहिँ तपाईँको चाहिँ अरू अरू किसिमका चाहिँ आरोपहरू पनि लगाइरहेका हुन्छन्, सुन तस्कर, यी विभिन्न किसिमका आरोपहरू।
आज बेस्यालयको कुरा पनि प्रचण्डले आएको छ।
अब आज हुँदाहुँदै उनले चाहिँ तपाईँको चाहिँ कति गति छाडे हो नि प्रचण्डले, यो हदसम्मको गति छाड्छन् भन्ने त मलाई लागेको थिएन। कार्यकर्तामा आज पूर्व प्रधानमन्त्री जस्तो मान्छेले, एउटा पार्टीको अध्यक्ष, उनकै भाषामा जनयुद्ध हाँकेको मान्छेले राजा महाराजाहरूलाई वेश्यालयमा गएर देशको बेइज्जत गरेको भन्ने सम्मको आरोप लाउन भ्याउनु भयो। अब हुन त हिजो सङ्घीय संसदमै चर्चा चल्यो कि अब चाहिँ वेश्यालय खोल्नुपर्छ भनेर नेपाली काङ्ग्रेसकै सचेतकले भनेको कुरा हेर्नुहोस् त।
एकदम त्यही संसद
यिनलाई नदीनाला बेचेर पुगेन, यिनलाई चाहिँ तपाईँको चाहिँ सिमाना बेचेर पुगेन, यिनीहरूलाई चाहिँ त उद्योगधन्दा कल कारखाना बेचेर पुगेन, आफ्नै नागरिकलाई नक्कली भुटानी बनाएर पुगेन, अहिले लास्टमा त चेलीबेटीलाई वेश्या बनाएर बजारमा बेच्ने भन्न समेत त्यति समेत भन्न भ्याए। अब त्यही माहौलले के उनले आज चाहिँ प्रचण्डले राजा महाराजाले चाहिँ तपाईँको चाहिँ विदेशमा गएर भारतमा गएर नेहरूले त भन्यो त्यति बेलै पनि तिमीहरूका राजाले त बेइज्जतै गरे, यो समय चाहिँ भन्न भ्याए। इतिहासमा यो कहिले पनि हामीले नसुनेको कुरा। हेर्नुहोस्, हामीले पनि इतिहास पढेका छौँ, तर इतिहासमा यी यस्ता किसिमका चाहिँ अभिव्यक्तिहरू हामीले आजसम्म सुनेका थिएनौँ। हेर्नुहोस्, बरु अब प्रचण्डकै छोरा चाहिँ तपाईँको चाहिँ कतिवटा श्रीमती हो भनेर मान्छेले प्रश्न गर्छन् होइन, चाहिँ तपाईँको चाहिँ सगरमाथा चढ्दा पनि श्रीमती चाहिने भन्ने समाजका चाहिँ मान्छेले कुरा गर्छन्, के हो कसो हो उहाँहरूले जानुन् त्यो कुरा। तर उहाँले चाहिँ तपाईँको त्यो राजा महाराजाहरूलाई, राजा महाराजाको त्यो चाहिँ पल्ला भारी भइसके पछाडि, राज संस्थाप्रतिको चाहिँ पल्ला भारी भइसके पछाडि यो किसिमको चाहिँ अभिव्यक्ति दिएको जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा उहाँहरू यसरी आतङ्कित हुनुभएको छ कि उहाँहरूको चाहिँ मुटु चाहिँ ढ्याङ्ग्रो ठोकिसक्यो। त्यति मात्रै होइन, आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि कविता मार्फत होइन, उहाँले चाहिँ त्यो हत्याराको खोजी गर्ने जस्तो, भाइमाराको खोजीका कुराहरू, मूर्ति चोरका खोजीका कुराहरू भनेर चाहिँ तपाईँको चाहिँ कविता सुनाएको पनि देखियो।
कवितै लेख्नुभएछ, भाइ माराको खोजी।
हेर्नुहोस्, अब त्यो कुरा सुनाइरहँदाखेरि उहाँले चाहिँ तपाईँको चाहिँ भाइमारा भनिरहँदाखेरि, मूर्ति चोर भनिरहँदाखेरि प्रचण्डलाई पनि मान्छेले चाहिँ प्रश्न गर्छन् नि, 96वटा बैङ्क लुटेरा भन्यो भने के हेर्ने? हेर्नुहोस्, बैङ्क लुटेको त हो, बैङ्क नलुटेको हो भने त्यो प्रकाण्डले भनेका छन् दुबईमा 41 अरब पैसा राखेको कुरा गरेका छन्, त्यो पैसा कहाँबाट आयो? क्यान्टोनमेन्टको घोटाला भनेका छन्। हेर्नुहोस्, मन्दिर भत्काएको कुरा छ, दरबारहरू चाहिँ तपाईँको ऐतिहासिक चाहिँ तपाईँ विभिन्न ठाउँका दरबारहरू भत्काएको, आगो लगाएको कुराहरू छ, उहाँहरूले चाहिँ ध्वंस गरे होइन। अनि वंशनाश गर्यो दरबार हत्याकाण्ड भन्ने जो आरोप लगाइराखेरि 17,000को ज्यान लिँदाखेरि कति चाहिँ तपाईँको परिवारको वंशनाश भयो होला त्यहाँ? 17,000को ज्यान लिँदा पनि त त्यहाँ परिवारको वंशनाश भयो होला नि, होइन?
एकदम
त्यसको पनि त हिसाब किताब गर्छ जनताले। यसको उत्तर प्रचण्डले दिनुपर्छ पर्दैन? अब नेपाली जनताले हाताहाती यसको चाहिँ उत्तर माग्नुपर्छ। त्यो गर्दा यिनीहरू यति आतङ्कित भइसक्यो कि सत्ता पक्ष चाहिँ त्यो प्रतिपक्ष नै कि अब चाहिँ राजसंस्था फर्किने भयो, वामदेव गौतमले भने जस्तै अब राजाले शिरपेच लगाएर दरबारमा बस्ने, हामी जेलमा जाने, त्यो यिनीहरूलाई परिसक्यो। र बङ्गलादेशको चाहिँ तपाईँको चाहिँ त्यो घटना यिनीहरूले झलझली सम्झिरहेछन्। त्यो बङ्गलादेशको घटना यिनीहरूलाई हरेक दिन रातमा त्यो झस्किन्छन्, सपनामा देख्छन् के बङ्गलादेशमा कसरी लखेटे, हेर्नु शेख हसिनाहरू, अफगानिस्तानमा कसरी लखेटिनु पर्यो, हेर्नुहोस् यता चाहिँ श्रीलङ्कामा कसरी लखेटिन पर्यो राजापाछीहरू। यो सबै घटना चाहिँ तपाईँको चाहिँ यिनीहरूले राम्ररी चाहिँ अहिले चाहिँ त्यो कुराले झस्काइरहेछ। त्यस पछाडि यिनीहरूले चाहिँ यो किसिमका चाहिँ अभिव्यक्तिहरू दिइरहेछन्। अब यता चाहिँ आज चाहिँ राजसंस्था चाहने शक्तिहरूले चाहिँ अब तपाईँले भनेअनुसार हामीले नि सुनेको कुरा हो, अब आधिकारिक के हो के होइन, 86 वर्षको पूर्व पञ्चायतको अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा चाहिँ तेस्रो जनआन्दोलन परिचालन कमिटी भनेर आज कमिटी गठन गरे रे भन्ने कुरा सुनियो। हेर्नुहोस्, पहिलो कुरा के हो भन्दा ठिक छ, अनुभवको पनि कुरा चाहिन्छ, तर जनआन्दोलन भन्ने कुरा त्यो 1 घन्टा 2 घन्टा 5 घन्टा 10 घन्टा गरेर हुने चिज होइन। त्यसले चाहिँ एउटा कोर्स लिन्छ, एउटा समय लिन्छ। हेर्नुहोस्, 2-4 हप्ता नै जान सक्छ, हेर्नुहोस् 2-4 दिनमै, 2-4 दिन 5-7 दिनमा सकिन नि सक्छ। हेर्नुहोस्, जनआन्दोलन 19 दिनसम्म भयो, त्यो सडकमा खट्न सक्ने पनि हुन पर्यो, त्यो कमान्ड सम्हाल्न सक्ने पनि हुन पर्यो, होइन? त्यस कारणले गर्दाखेरि अब राजाले यदि आधिकारिक रूपमा चाहिँ नवराज सुवेदीको नेतृत्वमा चाहिँ आज जो फिगरहरू देखिए, अब उनीहरूकै चाहिँ नेतृत्वमा चाहिँ जनआन्दोलन परिचालन कमिटी गठन गरेको हो भने मेरो भन्नु केही छैन। तर म अहिले चाहिँ के भन्छु आजकै दिन भन्दा, अब यी यस्ता चाहिँ तपाईँको चाहिँ केस पाकेका, हेर्नुहोस् 2-4वटा मात्र दाँत बाँकी भएका, कान पनि सुन्न छोडेका, आँखा देख्न छोडेका, नाकले गन्ध थाहा पाउन छोडेका, होइन? अब यस्ता चाहिँ तपाईँको बोल्दाखेरि जिब्रो लटपटिने, अब यस्ता व्यक्तिहरूलाई अगाडि सारेर चाहिँ तपाईँ यत्रो चाहिँ तपाईँको चाहिँ एउटा होइन सङ्घर्षको नेतृत्व गर्नुपर्ने छ, जनआन्दोलनको नेतृत्व गर्नुपर्ने छ। तर व्यक्ति अब यसरी छानेर चाहिँ अब यसले पार पाउने हो कि नपाउने हो, हाम्रो शुभकामना छ पार पाओस्। तर आज त्यही कार्यक्रममा पनि कस्तो देखियो भन्दा तछाड मछाड, एकदम तछाड मछाड।
एकदम
हेर्नुहोस्, त्यहाँ त कतिसम्म चाहिँ तपाईँको त्यो दृश्य देखियो भन्दा कोही त्यहाँ चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ उनीहरूलाई चाहिँ आसन ग्रहण गराउँदैमा चित्त दुखाएर उठेर हिँड्ने। हेर्नुहोस्, उहाँहरूको त्यो चाहिँ त्यो ओहदालाई त्यो फिट भएन अरे। हेर्नुहोस्, त्यो कुरा आयो।
जस्तै केशरराज विष्टले छोडिदिनु, उहाँले के भन्नु भन्दाखेरि राजाले शिरपेच त त्यागे, म किन पदमा बस्नु भनेर हिँड्नुभएछ, यहाँ आइरहेछ।
अब हेर्नुहोस्, ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ को चाहिँ राजाको दाहिने हुने भन्ने छ क्या। हेर्नुहोस्, यी बुढाहरूकै कारणले गर्दाखेरि वास्तवमा यस्तै सल्लाहकार र यस्तै वरिपरिका मान्छेको कुरा सुनेकै कारणले गर्दा राजाको शिरपेच त्यति बेला नि खोसिएको हो, राजाले नारायणटी छोडेर नेपाल निवास जान परेको। आज मात्रै मलाई चाहिँ तपाईँको चाहिँ सयौँ मान्छेले फोन गरिसके कि अब यस्तै चाहिँ कोरा करकर बुढाहरूलाई लिएर अगाडि हिँड्छन् भने राजाले पनि चाहिँ तपाईँको गन्तव्यमा पुग्ने हो कि नपुग्ने हो, होइन, के गर्न खोजे हो यो बुझ्न सकिएन, लौनु बोलिदिनु पर्यो तपाईँले। के चाहिँ तपाईँ यस्ता चाहिँ हिजोका चाहिँ तपाईँको चाहिँ 86 वर्षका चाहिँ वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई जो आफ्नो शरीर धान्न सक्दैनन्, शरीर धान्न नसक्नेले अब जनआन्दोलनको कमान्डरको चाहिँ त्यो पद धान्न सक्छ, त्यो ओहदा धान्न सक्छ, त्यो गरिमा धान्न सक्छ भने के? त्यस कारणले गर्दाखेरि अब यो प्रश्नहरू त्यहाँ उठिरहेछ। अर्को कुरो भनेको अब त्यहाँ राजेन्द्र लिङ्गदेन नै गएनन्, कमल थापा गएनन् भन्ने कुरा आइरहेछ। हेर्नुहोस्, अब यहीँ चाहिँ तपाईँको चाहिँ के भन्दा यिनीहरू एक अर्का बिच को चाहिँ राजाको दाहिने हुने, को चाहिँ राजा आएपछि चाहिँ मन्त्री हुने, प्रधानमन्त्री हुने, को चाहिँ मालदार पदमा पुग्ने भनेर यहीँ चाहिँ यिनीहरू रसाकसी गर्न थालि नै सके। हेर्नुहोस्, यो कुरा त हामीले दलभित्र देखाएको थियौँ। हेर्नुहोस्, अब यहाँ पनि यो देखियो के, अब त आसन ग्रहण गराउँदामा दायाँ बायाँ तलमाथि पऱ्यो भनेर मान्छे जुरुक जुरुक उठेर हिँडे भनेर समेत सुन्यो। अब यहाँ कतिपय चाहिँ तपाईँको फलानाको नेतृत्वमा को म बस्छु, म ऊभन्दा त माथिको मान्छे हो नि भनेर समेत चाहिँ तपाईँको कार्यक्रममा नि गएनन् रे। को म उप प्रधानमन्त्री भइसकेको मान्छे कहाँ उसको नेतृत्वमा बस्छु भने कसैले हेर्नुहोस् भनिसके पछाडि अब यहाँ पनि खुट्टा तानातानको स्थिति सिर्जना भयो। यस्तो भयो भने के हुन्छ भन्दा अब यसै त गणतन्त्रवादी नेताहरू चाहिँ तपाईँको तर्सिसकेका छन्, उनीहरूले अब यहाँ साम दाम दण्डभेद सबै प्रयोग गर्छन्। हेर्नुहोला, अब यहाँ रातारात किनबेचको कुरा हुन्छ। यहाँ आन्दोलन तुहाउनको निमित्त तपाईँले हेर्दै जानु होला कति मान्छे बिक्री हुन्छन् यहाँ यही बिचमा। हेर्नुहोस्, यी चाहिँ कमिटीकै मान्छेहरू पनि कतिलाई चाहिँ यिनीहरूले चाहिँ राज्य शक्तिको चाहिँ साधन स्रोत दुरुपयोग गरेर भए पनि अथवा यता पद दिन्छु भनेर भए पनि नयाँ पद क्रिएट गरेर कसैलाई राजदूत कसैलाई के दिन्छु भनेर हुन्छ। हेर्नुहोस्, कहाँ कहाँ नियुक्ति गरिदिन्छु भनेर हुन्छ। यिनीहरूलाई चाहिँ तपाईँ फुटाउने काम गर्छन्। अब यिनीहरू आजै चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ एकले अर्कालाई दुत्कार्दै कार्यक्रममै बहिष्कार गरेर हिँडे। कहाँ त्यहाँ समितिमा राखेकाहरूले पनि छुट्टै छुट्टै विज्ञप्ति निकाल्न थाले, म छैन, म छैन, म छैन। हेर्नुहोस् त, समितिमा छ भन्ने भन्दा छैन भन्नेको चाहिँ बाक्लो सङ्ख्या भइसक्यो। अहिलेसम्ममा हेर्ने हो भने तपाईँले भन्नुभयो उता केशरबहादुर विष्ट उता चाहिँ तपाईँको म छैन भन्ने, अर्को चाहिँ तपाईँको चाहिँ अर्को अर्को म छैन भन्ने, लिङ्गदेनको असन्तुष्टि, कमल शाहका थापाको असन्तुष्टि, विक्रम पाण्डे फुत्तै उठेर हिँडे रे।
लिङ्गदेनको असन्तुष्टि, कमल थापाको असन्तुष्टि छ। डाक्टर राजेश ऐरीले त मेरो नाम त्यत्तिकै किन राखेको छ भनिसके।
ल हेर्नुहोस् त, विक्रम पाण्डे उतिखेर बोल्न बोलाउँदाखेरि उठेर भागे अरे उनी, मलाई पछाडि बोलाउने भनेर उनी त्यहीँबाट भागे अरे। भनेपछि पछाडि अब यिनीहरूले पनि त्यो गरिखाला जस्तो मलाई लागेन। हेर्नुहोस्, यो गरिखाने हिसाबले चाहिँ राजाले चाहिँ साँच्चै राजाले नै यिनीहरूलाई छाने हो भने राजाले पनि राम्रो मान्छे छानेन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, कमसेकम हामीले सोचेको त अब युवा पुस्ता ल्याउनु पर्यो, बालेन जस्तो ल्याउनु पर्यो क्या, कमान्डर बालेन भनेर ल्याउनु पाए पो हुन्थ्यो त। त्यस्तो जुझारु युवा जसको पछाडि 2-5 लाख मान्छे सिट्ठी बजाएको भरमा, हेर्नुहोस् एउटा स्ट्याटस लेखेको भरमा 2-5 लाख उत्रिने मान्छेलाई पो चाहिँ तपाईँको चाहिँ उनले ल्याउनु पर्थ्यो त। हामीले सुनेको थियौँ हिजो मात्रै एउटा टेलिभिजनमा चाहिँ एकजना पत्रकार चिच्याउँदै हुनुहुन्थ्यो, मध्यरातमा बालेन शाह र ज्ञानेन्द्र शाहको भेट भनेर। त्यो सत्य भइदिएको भए कति राम्रो हुन्थ्यो, हामी त्यो सोचिरहेको थियौँ। र बालेन शाहको नेतृत्वमा बरु महानगरको मेयरबाट राजीनामा दिएर भए नि यता प्रधानमन्त्री हुने हिसाबले चाहिँ उनी आइदिएको भए आज सारा नेपालीहरू खुसी हुन्थे। तर अब कोरा कर्कट चाहिँ तपाईँको चाहिँ नौ नारी गलिसकेका, ओठ तालु सुकेका, नौ नारी गलेका, आँखा कान नाक जिब्रो कुनै पनि चाहिँ इन्द्रियहरूले काम गर्न छोडेका, हेर्नुहोस् आफ्नो शरीर धान्न छोडेका चाहिँ तपाईँको बड्डाहरूलाई ल्याएर नेतृत्व गर्न लागेपछि युवा पुस्तालाई अब उनीहरूलाई चाहिँ मानेर अगाडि बढ्छन् होला त। अनि यी बुढाहरू हिजो पदको निमित्त के के गरे यिनीहरूको हरकत चाहिँ हामीलाई त हिसाब थाहा छ नि कमसेकम। हेर्नुहोस्, छोरालाई मन्त्री बनाउनुको निमित्त राजा छोडेर काङ्ग्रेसमा प्रवेश गरेकाहरूले आज ठुलो स्वर गरेर हुन्छ। हेर्नुहोस्, पटक पटक राज्य स्रोतको दुरुपयोग गरेर अकुत सम्पत्ति कमाएकाहरूलाई त्यहाँ लगेर राखेर हुन्छ? भोलि जनताले प्रश्न गर्न त गर्दैनन्। कमसेकम स्वच्छ छविको मान्छे लग्जाउ न त्यहाँ, संवाद गर न, रविहरूसँग संवाद गर, बालेनहरूसँग संवाद गर, गोपी हमालसँग संवाद गर, अरू अरू पनि चाहिँ लब्ध प्रतिष्ठित बौद्धिक वर्गहरू छ। हेर्नुहोस् त, त्यो आजको त्यो कार्यक्रममा एउटा पनि प्रोफेसर डाक्टर थिएन जसले मिडियामा चाहिँ वकालत गरिरहेछ, एउटा पनि बौद्धिक वर्ग छैन त्यहाँ। हेर्नुहोस्, जसले चाहिँ मिडिया मार्फत चाहिँ वकालत गरिरहेछ, जनतालाई सूचना सम्प्रेषण गरिरहेछ, एकजना पनि नागरिक समाजका छैनन् त्यहाँ। हेर्नुहोस्, बोलाइएकै छैन नागरिक समाजलाई पनि उनीहरूले, किन भन्दा उनीहरू त्यो कोठाभित्रै सीमित र त्यो कुरा बाहिर नजाओस्, हामीले बाहेक अरूले राजा आएपछि पद पाउनु हुँदैन, हामीले नै खान पर्छ, हिजो पनि हामी नै खान आएका भन्नेहरूलाई नै चाहिँ तपाईँको चाहिँ एक ठाउँमा ल्याएर त्यो आन्दोलन अगाडि बढिसकेपछि अब यसले के अर्थ राख्ने हो होइन। हुन त हाम्रो शुभकामना छ हेर्नुहोस्, तर यही तरिकाले चाहिँ मलाई जहाँसम्म लाग्छ यसले सफलता प्राप्त गर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यसमा निर्मल निवासले सोच्नुपर्छ। सकेसम्म हामीले के भनेको थियौँ भन्दा जगमान गुरुङको नेतृत्वमा हुँदाखेरि एउटा जनजातिको छोरो हेर्नुहोस्, सबैले मानेको होइन, उमेरको हिसाबले पनि चाहिँ तपाईँको एउटा परिपक्व, कमसेकम अहिले चाहिँ त चल्ता पुर्ता पनि छन्। त्यस कारणले गर्दाखेरि उनले नेतृत्व गऱ्यो भने चाहिँ एउटा चाहिँ तपाईँको सन्देश जान्छ, अथवा उनीहरूले पनि चाहिँ तपाईँको चाहिँ अझै युवा पुस्तालाई हस्तान्तरण गरिदिनु अझै राम्रो हुन्थ्यो।
उनीहरू सल्लाहकारमा बसे भइहाल्थ्यो। कुरा सुन्नुपर्छ, बुढाको पाका पनि अनुभव सुन्नुपर्छ, तर उनीहरूलाई सल्लाहकारमा राख्ने हो क्या। आन्दोलन परिचालन कमिटीकै चाहिँ तदस्थ समितिमा राखिसके पछाडि अब त्यसको चाहिँ म्यासेज कसरी जान्छ, त्यो आन्दोलनले चाहिँ सफलता प्राप्त गर्छ कि गर्दैन। अब उनीहरू त उहाँहरू चाहिँ जोडतोडको साथ अगाडि लाग्नु भएको छ। अब कोठाभित्रको कुरा सुन्दाखेरि त चाहिँ तपाईँको चाहिँ आनन्दित हुने किसिमकै छ। र सडकमा उहाँहरू कसरी ओर्लिनुहुन्छ, सडकमा उहाँहरूको कुरालाई जनताले कसरी पत्याउँछ, जनताले साथ दिन्छ कि दिँदैन। किन म यो भनिरहेको छु भन्दा काङ्ग्रेस एमाले माओवादी एक भइसके।
एकदम।
आजै प्रचण्डले अस्ति शेरबहादुर देउवासँग टेलिफोन संवाद गरे लामो, आज सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ तपाईँ प्रचण्डको संवाद भयो, लामो संवाद भयो। र आज उनले भनेर मुखै खोलेर अब गणतन्त्र संस्थागत गर्ने आन्दोलनको नेतृत्व माओवादीले गर्छ, तपाईँले साथ दिनुहोस्, कुनै पनि हालतमा प्रतिक्रियावादीहरूलाई अथवा राजसंस्था चाहने शक्तिहरूलाई उनकै भाषामा चाहिँ हामीले मुन्टो उठाउन दिनु हुँदैन, हामीले यिनीहरूलाई निश्चित गर्नुपर्छ भनेर प्रचण्डले आज केपी शर्मा ओलीलाई भनेर। त्यो भन्ने बित्तिकै केपी शर्मा ओलीको कविता आइसक्यो आज। हेर्नुहोस्, मूर्ति चोरका कुराहरू, हत्याराका कुराहरू, भाइमाराका कुराहरूको सन्दर्भमा उनले कविता लेखेर ल्याए। उनी आँसु कवि रहेछन्, ठाउँको ठाउँ कविता लेखिहाले। हेर्नुहोस्, भनेपछि पछाडि तपाईँ के बुझ्नुहोस् यहाँनिर भन्दा एमाले सङ्गठित छ, काङ्ग्रेस सङ्गठित छ, माओवादीको पनि थोरै बहुत सङ्गठन छ। उहाँहरूले चाहिँ तपाईँको चाहिँ अब यो वारका पारको लडाइँ भइसके पछाडि उहाँहरू पनि चाहिँ तपाईँको चाहिँ कमजोर ढङ्गले अगाडि बढ्नुहुन्न। हेर्नुहोस्, उहाँहरूले पनि शक्ति देखाउँछन्। अब त्यो शक्तिलाई समेत मात गर्ने गरी राजसंस्थावादीले शक्ति उतार्न पर्ने छ भने पात्र गतिलो खोज्न पर्दैन भने क्या। नेतृत्व गर्ने पात्र कमसेकम 2-4 लाख मान्छेलाई एउटा स्टाटसको आधारमा सडकमा ल्याउन सक्ने मान्छे खोज्न पर्दैन। अनि खालि चाहिँ कसले चिनेको छ उसलाई?
अहिलेसम्म चिनेकै थिएन वास्तवमा मलाई।
नवराज सुवेदीको नाम कसले सुनेको छ? मैलेसम्म सुनेको थिएँ। हेर्नुहोस्, आम जनताले कसले चिन्छ नवराज सुवेदीलाई? कसले चिन्छ भन्नुहोस् त? एकजना पनि जनताले चिन्दैन। अब त दुर्गा प्रसाईले बरु चाह्यो भने लाखौँ मान्छे उतार्न सक्ने रहेछन्। दुर्गा प्रसाईले बरु संसारका चाहिँ तपाईँको चाहिँ मान्छेहरूलाई एक हिसाबले हो भने एजेन्डाको हिसाबले चाहिँ तपाईँको चाहिँ क्याच गर्न सकेका छन्, मन जितेका छन्।
मन जितेका छन्।
हेर्नुहोस्, भुइँ मान्छेदेखि लिएर विदेशमा चाहिँ बसेका अथवा स्वदेशभित्रका नि एउटा बौद्धिक वर्ग समेतलाई पनि उनले चाहिँ तपाईँको क्यास गरेका छन्। बरु दुर्गै प्रसाईको नेतृत्वमा बनाइदिए हुन्थ्यो क्या। उनले पैसा पनि खर्च गर्थे, खर्च गर्छु पनि भनिरहेको थिए होइन। अब यी चाहिँ 100 रुपियाँको नोट समेत चाहिँ तपाईँको चाहिँ 10 चोटि सोच विचार गरेर खर्च गर्नेलाई जनआन्दोलन परिचालन कमिटीको चाहिँ अध्यक्ष बनाएर सदस्य बनाएर हुन्छ। त्यस कारणले गर्दाखेरि म यो विषयमा चाहिँ तपाईँको चाहिँ राजाले सोच्नुपर्छ कि यसरी चाहिँ तपाईँको चाहिँ चल्न गाह्रो हुन्छ। भोलि चाहिँ तपाईँको चाहिँ यही कारणले गर्दाखेरि नेतृत्वप्रतिको असन्तुष्टिको कारणले गर्दा जनआन्दोलन चाहिँ अथवा राज संस्था फर्काउने आन्दोलन नतुइयोस्। किन भन्दा अब हेर्नुहोला, एमाले काङ्ग्रेस माओवादीले साम दाम दण्डभेद सबै प्रयोग गर्छ, सबै प्रयोग गर्छ। हेर्नुहोस्, र यिनलाई किनबेच गर्छन्। अब हेर्नु, सत्ताको दुरुपयोग गरेर भए पनि चाहिँ तपाईँको आन्दोलन भाँड्ने, आन्दोलन तुहाउनुको निम्ति किनबेच गर्छन्। यिनका अनुहार सरस्वती पढ्नुहोस् त, यी कति चाहिँ हिजो बिक्री भइसकेका मान्छेहरू छन्। हेर्नुहोस्, कसरी यिनीहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थ सिद्धिको निमित्त सिद्धान्त परिवर्तन गरेकाहरू छन्। अनि यस्ता व्यक्तिलाई चाहिँ राखेर हुन्छ? जनताले यो प्रश्न गर्न थालिसके। हेर्नुहोस्, हामी त जनताको चाहिँ कुरा बोलिदिने हो, हाम्रो खासमा आफ्नै कुरा चाहिँ तपाईँको चाहिँ केही पनि छैन कि हामी त तपाईँको चाहिँ देशमा शान्ति होस्, समृद्धि होस् होइन, आर्थिक हिसाबले चाहिँ मुलुक एक ढङ्गले एउटा चाहिँ लयमा फर्कियोस्, भाइ छोराहरूले चाहिँ देशभित्र रोजगारी पाउन्, त्योभन्दा हाम्रो के छ र चाहिँ तपाईँको शिक्षा स्वास्थ्य रोजगारी चाहिँ देशभित्रै होस्, घाँस बास कपासको ग्यारेन्टी होस्, जनताले चाहिँ हात थाप्दै हिँड्न नपरोस् बिहान एक छाक बेलुका एक छाक खानुको निमित्त। त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ दरबारको आधिकारिक हो होइन म अहिले भन्न सक्दिनँ, उहाँहरू आफै आफै स्वघोषित रूपमा मै आधिकारिक हो भन्दै आउनु भएको छ। तर यो होमवर्क पुगेन। निर्मल निवासमा सबै क्षेत्रका बौद्धिक बोलाउन पर्यो, नागरिक समाजकालाई बोलाउन पर्यो, मिडियाका साथीहरूलाई बोलाउन पर्यो। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ क्षेत्रका प्राडाहरूलाई बोलाउन पर्यो, राजनीतिशास्त्रका परराष्ट्र बुझेका होइन, यी सबै चाहिँ क्षेत्रका चाहिँ व्यक्तिहरूलाई बोलाएर बरु केही समय ढिलो होस् केही फरक पर्दैन, एक हप्ता यसरी नै छलफल गर्ने समय राख्दा केही फरक पर्दैन। तर यो हतारमा निर्णय गरेर भोलि फुर्सदमा पछुताउन पर्यो भने तपाईँ यो लेखेर राख्नुहोस्, अहिले यो सिर्जना भएको आन्दोलन पनि तुइयो भने, यो आन्दोलन पनि निष्कर्षमा पुग्न सकेन भने अब 30 वर्ष पछाडि चाहिँ यो देशमा राज संस्थाको कुरा उठाउँदैन जनता।
अब यतापट्टि यहाँ जोडिएको छ क्या, काली बाबासँग विशेष भेट गरेका सुवेदी अन्ततः जनआन्दोलनका कमान्डर भएर अगाडि आए भन्ने कुरा लेखहरू आउन थाले। यसले केही रहस्य राख्छ? यिनले विशेष भेटेका थिए।
अब हेर्नुहोस्, अब यो कुरा चाहिँ मैले सुनेको भैरो भैरो सुनेको कुरा होइन, छिमेकी राष्ट्रको चाहना हिन्दू राष्ट्र मात्रै हो भन्ने मैले सुनेको छु। हेर्नुहोस्, अब छिमेकी राष्ट्रमै लामो समय बिताउनु भएको काली बाबा जन्म नेपालमा भए पनि छिमेकी राष्ट्रमै उहाँले लामो समय बिताउनु भएको, त्यहाँ उहाँलाई मान्छ पनि। र छिमेकी राष्ट्रको रिडिङ के छ भन्दा उसले पहिलेदेखि नै चाहिँ यो देशमा संविधान निर्माण हुने ताका पनि हिन्दू राष्ट्र चाहिँ नहटाए भनेर नेपालमा आएर धर्नै बसेको। हेर्नुहोस्, धर्म सापेक्ष हुनुपर्छ नेपाल भनेको, धर्मनिरपेक्ष हुनु हुँदैन भनेर यहाँ चाहिँ द्वारिका होटलमा आएर धर्नै बस्दा पनि अब पश्चिमाहरूको जित भयो त्यति बेला नेपाललाई यिनीहरूले हिन्दू राष्ट्र घोषणा गर्दै तपाईँ आउन ढिलो भयो भनेर चाहिँ यिनीहरूले उनलाई त्यो किसिमको चाहिँ जवाफ फर्काए। त्यति बेलादेखि नै चाहिँ नेपालप्रति, नेपालका नेताहरूप्रति छिमेकीको चाहिँ असन्तुष्टि थियो। त्यही असन्तुष्टिको कारणले हामीले नाकाबन्दी खेप्नु पर्यो। सत्य कुरा त्यही नै हो। 9 महिना अघोषित नाकाबन्दी भनेको नेपाल हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्रमा यिनीहरूले लगेको कारणले गर्दा, यिनीहरू बिकेको कारणले गर्दा छिमेकीले त्यो सजाय दियो। त्यो सजाय तपाईँ हामीले पनि भोग्नु पर्यो। हेर्नुहोस्, अब अहिले पनि त्यो दिनदेखिको एजेन्डा उसले छोडेकै छैन, राजाको उसलाई मतलबै छैन, तर उसको बटम लाइन भनेको चाहिँ हिन्दू राष्ट्र हो भन्ने मैले कता कता चाहिँ सुनिरहेको छु यो कुरा। हेर्नुहोस्, अब त्यसको लागि उसले हिन्दू राष्ट्र भनेर नेपालमा चाहिँ विभिन्न पार्टीहरू चाहिँ भए, विभिन्न चाहिँ सङ्गठनहरू भए, दानापानीको व्यवस्था पनि गर्यो होला। तर कमल थापाले 24 सिट ल्याए, राजेन्द्र लिङ्गदेनले हिन्दू राष्ट्रै भनेर झन् 14 सिटमा खुम्चे। अब पनि हिन्दू राष्ट्र मात्रै भन्यो भने त्यो 14बाट पनि 7मा झर्छ भन्ने उसको रिडिङ भयो। त्यसपछि उसले के गरिदियो, एउटा पासा फालेको कि अहिले नेपालमा राज संस्था भन्ने पासा फाल्यो भन्ने मैले चाहिँ सुन्दैछु। हेर्नुहोस्, अब त्यो राज संस्था भनेर पासा फालेपछि कति मान्छे हुन्छन् त हेर्नुहोस् भनेर उसले अहिले चाहिँ त्यो कुरा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यसो चाहिँ विचार गर्दैछ। अब अन्तिममा के हो भन्दा राज संस्था भने पनि उसको एजेन्डा अन्तिम भनेको चाहिँ गिभ एन्ड टेक गर्ने राजनीतिक दलहरूसँग राष्ट्रमा हिन्दू राष्ट्रसम्म चाहिँ मान्देऊ न भन्ने हो। किन भन्दा हिन्दू राष्ट्र भन्ने कुरा चाहिँ अहिले पनि नेपाली काङ्ग्रेसभित्र 70%ले हिन्दू राष्ट्र मान्छ, एमाले भित्र पनि 50भन्दा बढी प्रतिशतले हिन्दू राष्ट्र अहिले पनि मानेको छ, बोल्न नसकेका मात्रै हो। माओवादीभित्र पनि 30-35% अहिले पनि हिन्दू राष्ट्र मान्न तयार छ, त्यो उनीहरूले बाहिर बोल्न नसकेका मात्रै हो। अब राज संस्थै फिर्ता गर्नुभन्दा बरु हिन्दू राष्ट्र भनेर यिनीहरू पनि लत्रिन सक्छन्। काङ्ग्रेस एमाले माओवादी पनि लत्रेर ल यो पोइन्टमा चाहिँ गइदिउँ न त, पशुपतिनाथको देश हो, छिमेकीको पनि त्यो चाहिँ तपाईँको चाहिँ हिजोदेखिको तुस छ, अब हामीलाई चाहिँ प्रधानमन्त्री हुँदा पनि वास्ता गरेन, बोलाउन छोड्यो, बोलाउँदै बोलाएन, त्यत्रो गरेर चाहिँ बिन्ती गरिसक्यौँ, परराष्ट्र मन्त्री पठाइ छौँ, वास्ता गर्दैन, त्यस कारणले गर्दा सम्बन्ध बिगार्न हुँदैन, सम्बन्ध चाहिँ सुधार्नै पर्छ हामीले भनेर भोलि चाहिँ हिन्दू राष्ट्रसम्म यिनीहरू लत्रिन सक्छन् र छिमेकीको पनि अभिष्ट पुरा हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो भेटमा त्यही कुरा चाहिँ तपाईँको चाहिँ पाकेको हुनसक्छ। अब जनता यहाँ राज संस्थाको कुरा छ, हेर्नुहोस्, हामी यहाँ राज संस्थाको चाहिँ तपाईँको चाहिँ हिसाबले चाहिँ कुरा गरिरहेछौँ, तर अन्तिममा सहमति चाहिँ हिन्दू राष्ट्रमा भयो भने होइन, अन्तिममा चाहिँ तपाईँको राजा पनि वाङ खाने स्थिति भयो भने होइन, चाहिँ तपाईँ उचालियो उचालियो थेचारिएको परिस्थितिमा भयो भने चाहिँ तपाईँको चाहिँ यो देशमा राज संस्थाको अब उच्चारणै नहुन सक्छ। त्यस कारणले गर्दा जब चाहिँ तपाईँको चाहिँ तापके ताक्छ, फलाम तातेको बेलामा नै चाहिँ हम्मरले ठटाउने हो, त्यस पछाडि मात्रै साइजमा आउँछ, होइन भने त्यो चिसो फलामलाई चाहिँ जति पिटे पनि चाहिँ दुःख मात्रै हुन्छ, त्यो साइजमा आउन समय लाग्छ, आउँदै आउँदैन। त्यस कारणले गर्दाखेरि अब यहाँ के छ भने चाहिँ तपाईँको चाहिँ हामी मात्रै गरेर हुन्छ, यहाँ तपाईँको चाहिँ तापके नै ताते छैन बिड तातेर हुन्छ पनि भनेका छन् रे कतिपय भित्रैभित्र। हेर्नुहोस्, यी राजा चाहन्छ भन्नेहरूले पनि राप्रपाभित्र पनि त्यही बहस छ अरे, खर्च गर्नु पऱ्यो नि राजाले, अरू अरू चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूले पनि यही कुरा गरिरहेका छन्, खर्च गर्नु पऱ्यो नि राजाले, आफू चाहिँ राजा हुन मन गर्ने, शिरबेत लाउन मन गर्ने, दरबारमा बस्ने मन गर्ने, खर्च चाहिँ नगर्ने पनि भन्छन् रे यिनीहरू भित्रभित्र। हेर्नु, तर दुर्गा प्रसाईले त भनेका छन् नि, म अर्ब खर्च गर्छु, ल 1 अरब खर्च गर्छु, म आफै गर्छु एक्लै, कोही तयार छ म नेतृत्व गर्छु, मेरो नेतृत्व मान्न तयार हो, दुर्गा प्रसाईले त भनेका छन् नि।
हो, आफै गर्छु।
तर यिनीहरूले खै त माने त, दुर्गा प्रसाई नेतृत्व गर्नु तयार भयो त, उनी कमसेकम बाघ जसरी गर्जिन्छन्, अलिकति बोलीमा सुधार गर्ने हो भने त्यत्तिको हिम्मत भए मान्छे को छ यहाँ? साम दाम दण्ड भेद खर्च गरेर आफ्नै बलबुताले नेतृत्व गरेर हातमा समातेर चाहिँ तपाईँको नारायणभित्र छिराउँछु त उनले भनेको छ नि कमसेकम।
लेलेको भित्तामा कफी ब्रेक दिने विष्ट आज त्यत्तिकै हिँडे फेरि।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, लेलेमा गएर काठमाडौँबाट हुत्तेर गएर राजालाई चाहिँ तपाईँ त्यहाँ रोकेर चाहिँ तपाईँको चाहिँ कफी ब्रेक गराउने चाहिँ विष्टले आज हेर्नुहोस् त राजालाई बिस्टिआएर गयो।
त्यहाँ छ नि त कुरा त। आफ्नै रिसोर्टमा खुवाएका हुन्।
हेर्नुहोस्, राजालाई बिस्ट्याएको होइन त्यो, विष्टले बिस्ट्याइदिए आज। हेर्नुहोस्, आन्दोलनको कमिटीमा बस्दिनँ भनिसके पछाडि बिस्ट्याइदिएन। मैले त पहिले भनेको थिएँ, हेर्नुहोस् यिनीहरू अवसरवादी हो, एक रुपियाँ खर्च गर्दैन।
त्यहाँ किन गएका त आखिरमा?
100 रुपियाँ खर्च गरेर पनि गर्नु पर्छ पऱ्यो भने 100 खर्च गर्नु पऱ्यो भने 100 चोटि सोध्ने मान्छे यिनीहरू। यिनीहरूले होइन, अहिले पनि छ पत्र पत्रिकामा कटिङ, हेर्नुहोस् त्यत्रो चाहिँ राजाको बेलामा 6-6 पल्ट मन्त्री खाए, पछि छोरालाई मन्त्री बनाउनु निम्ति नेपाली काङ्ग्रेस प्रवेश गरे होइन। अनि यस्ता अवसरवादीहरूले राजा ल्याउँछ, अनि यस्ता मान्छेलाई रोजेर हुन्छ राजाले पनि। के भनेर रोजेको हेर्नुहोस्, रोजे के भनेर छोरालाई एक थान मन्त्री बनाउनु निम्ति सिद्धान्त परिवर्तन गर्ने, अनि यस्ता अवसरवादीहरूको पछाडि लाएर हुन्छ। त्यस कारणले गर्दाखेरि हो, अब कतिपय मान्छेहरू जनताहरू हेर्नुहोस् त स्वतः स्फूर्त आएका छन्, आफ्नै घरको तपाईँको मानो खाएर हेर्नुहोस्, आफ्नै पैसा खर्च गरेर पेट्रोल हालेर, आफ्नै पैसा खर्च गरेर झन्डा किनेर आन्दोलनमा स्वतःस्फूर्तमा जनता आएछन्। तर मैले आज देखिरहेको छु यो कमिटी चाहिँ तपाईँको चाहिँ यसले कामयाबी हुन्छ, यसले काम दिन्छ भन्ने मलाई लाग्दैन। चाहिँ त यो कमिटीलाई तुरुन्त काटछाट गर्नुपर्छ, यहाँ सुधार गर्नुपर्छ, सबै क्षेत्रकालाई समेटेर हेर्नुहोस्, सबै बौद्धिक चाहिएन त्यहाँ, प्रोफेसरहरू चाहिएन, नागरिक समाजको अगुवाहरू चाहिएन त्यहाँ। हेर्नुहोस् खोइ को छ त्यहाँ भन्नुहोस् त। खालि चाहिँ तपाईँको हिजो चाहिँ तपाईँको चाहिँ कहाँ चाहिँ तपाईँको कोरा कर्कटहरू 70 कटेका हेर्नुहोस्, जो चाहिँ तपाईँको 5 मिनटदेखि 6 मिनट हिँड्यो भने स्यास्यारा फफा गर्छन्, त्यस्ता व्यक्तिहरू राखेर हुन्छ। 10वटा रोगको भारी बोकेकाहरूलाई चाहिँ जनआन्दोलन परिचालन कमिटीको चाहिँ संयोजक बनाएर हुन्छ, त्यो समितिमा राखेर हुन्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्छु कि निर्मल निवासले राजाले सही पात्र हेर्नुहोस्, दलले सही नेतृत्व चुन्न नसक्दाखेरि आज यो मुलुक यो भड्खालोमा पुग्यो, दलहरू पनि सिद्धिने अवस्थामा गए, मुलुक नै सिद्धिने अवस्थामा गयो, अन्तमा व्यवस्था सिद्धिने चाहिँ कुरा भइसक्यो। अनि राजाले पनि चाहिँ नेतृत्व चाहिँ सही छान्न सकेनन् भने अनि त्यो चाहिँ कामयाबी हुन्छ। म त के भन्छु भन्दा अहिले पनि भन्छु कि राजाले पनि रोड म्याप सहित आउनुपर्छ। रोड म्याप चाहियो के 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 कुरा चाहिँ सुनिश्चित हुन्छ त? खालि पात्र परिवर्तन गरेर हुन्छ त? जनताले प्रश्न गरेका छन्। रोड म्याप सहित चाहिँ तपाईँको राजा आउन पर्यो, जनताले पनि भनिरहेछन्। कमसेकम राजाले होमवर्क गर्न पर्छ, अझै पनि समय छ होइन, आत्तिहाल्नु पर्दैन। उहाँले होमवर्क गर्ने र चाहिँ तपाईँको चाहिँ साँच्चै चाहिँ तपाईँको परिआएको खण्डमा जुनसुकै चाहिँ तपाईँको हिसाबले पनि अगाडि बढ्न सक्ने तहको नेतृत्व रोज्न पर्यो क्या। आज सबैले म चाहिँ तपाईँको हेर्दैछु सामाजिक सञ्जालतिर दुर्गा प्रसाई नै हो यसको नेतृत्व गर्न चाहिँ क्षमतावान व्यक्ति भनिरहेछन् क्या सबैले। हेर्नुहोस्, हामीले त जे छ तपाईँको सोसियल मिडियामा जे छ, जनताले जे चाहिँ भनेका छन् त्यही कुरा भनिदिने नै हो, र फेरि जनताले भनेको कुरो सही हो जस्तो नै लाग्छ। हेर्नु, कहिले कहिलेका चाहिँ तपाईँको चाहिँ आँखा कान चाहिँ तपाईँको नाक केहीले पनि चाहिँ भ्याउन पाउने ओठतालु सुकेका नौनारी गरेकाहरूलाई ल्याएर के हुन्छ भन्नुहोस् त? सफलता पुर्याउन सकिन्छ? चाहिँ त्यसमा गर्दा यो चाहिँ एकदम गाह्रो चिज छ, यो पहिलो घाँसमै ढुङ्गा भएको जस्तो मलाई लाग्छ। यस विषयमा सोच्नुपर्छ र यस विषयमा चाहिँ दूरदृष्टि राख्नुपर्छ कि छिमेकीको चाहिँ उद्देश्य के हो, राजाको उद्देश्य के हो। हेर्नुहोस्, छिमेकीको उद्देश्य एउटा, राजाको उद्देश्य अर्को, मेल तालमेल खाएको छ कि छैन, जनताको उद्देश्य के छ। हेर्नुहोस्, यो सबै कुरा चाहिँ प्रष्टै पार्न पर्यो क्या। राजाको पनि रोडम्याप प्रष्ट हुन पर्यो, जनताले त प्रष्टैसँग चाहिँ सडकमा आइ नै सके। हेर्नुहोस्, एक सूत्र एजेन्डा छ नि जनताको त होइन। हिन्दू चाहिँ तपाईँ राष्ट्र होइन कि हिन्दू अधिराज्य, राजा सहितको हिन्दू राष्ट्र, क्लियर छैन जनताको कुरा। तर राजाको कुरा पनि त क्लियर भएर आउनु पर्यो, हो क्लियर आउनु पर्यो नि, एजेन्डा त आउनु पर्यो नि।
एजेन्डा आउनु पर्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यति मात्र होइन, मैले त हिजो चाहिँ अनौठो कुरा सुनेँ क्या ज्ञानबहादुर शाहीको मुखबाट। उहाँले के भन्नुभएको छ भन्दा नयाँ चाहिँ तपाईँको चाहिँ समझदारी गर्नु पर्यो, नवीनतम समझदारी। त्यो भने के हो? राष्ट्रपतिको ठाउँमा राजा मात्रै हो क्या भनेको छ उहाँले। त्यो भने के हो? अब मान्छेहरू यसरी बिक्न थाल्छन्। हेर्नुहोस्, यो भने के हो? राष्ट्रपति शीतल निवासमा बस्छन् अनि त्यहाँ राष्ट्रपतिको ठाउँमा चाहिँ राजा भनौँ त राजालाई शीतल निवास राख्ने भने उहाँले के भने यो? त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुरा हुन्छ, यो जनताले बुझ्नुपर्छ। ठुलो स्वरमा बोल्यो भन्दैमा, सङ्घीय संसदमा गएर उफ्रियो भन्दैमा चाहिँ त्यो कुरालाई वा वा गरेर ताली बजाएर हुँदैन। हेर्नुहोस्, गणेश मान सिंहले भने जस्तो भेडा भइएला भोलि राष्ट्रपतिको ठाउँमा राजा भने होइन जनताले भनेको राष्ट्रपतिको ठाउँमा राजा शीतल निवासमा राख्ने होइन, राजालाई नारायणहिटीभित्र राख्ने हो, शिरपेच लगाएर राख्ने हो। राष्ट्रपति त शिरपेच बिनाको हुन्छ, कुरो बुझ्नु भएन। त्यस कारण त ज्ञानबहादुर शाहीलाई बुझाउनु पर्यो जनताले, जुम्लाको जनताले बुझाउने हो कि काठमाडौँ जनताले बुझाउने हो कि सबैले बुझाउने हो। राष्ट्रपति ठाउँमा राजा होइन, राजाकै ठाउँमा राजा हो, यो बुझ्नु पर्यो ज्ञानबहादुर शाहीले। हेर्नुहोस्, कतै यो भड्काउ गर्न आन्दोलन तुहाउनुको निम्ति पो हो कि यो के आयो यस्तो, के कुरा आयो हिजो यस्तो सङ्घीय संस्था उनले यस्तो बोले। त्यसले गर्दा राष्ट्रपतिको ठाउँमा राजा होइन, राजाकै ठाउँमा राजा हो। राष्ट्रपतिको ठाउँमा राजा हुने संसारमा कोही पनि व्यवस्था छैन। राजाकै ठाउँमा राजा फर्किने हो, राजा पुनर्स्थापित हुने हो। ज्ञानबहादुर शाहीजी बुझ्नुहोस् यो कुरा, हेर्नुहोस्, कमसेकम पढ्नुहोस् यो विषयमा चाहिँ। उहाँलाई मैले इतिहास पढ्नुहोस् है भन्नु पर्यो यो विषयमा चाहिँ। रघुजी पन्तल जस्तो चाहिँ होइन, यो विषयमा चाहिँ ज्ञानबहादुर शाहीले इतिहास पढ्नै पर्यो। होइन भने म पढाउँछु, आउन पर्यो, निःशुल्क पढाउँछु, आउन पर्यो। त्यस कारण नारायणहिटीभित्र शिरपेच लगाएर राजा राख्ने हो, शीतल निवासमा शिरपेच बिनाको राष्ट्रपति ठाउँमा राजा राख्ने होइन। यो जनतालाई भ्रम सिर्जना गर्ने काम राजावादीहरूबाटै हुन थाल्यो। त्यही भएर मैले भन्दैछु यहाँ ठुलो चलखेल हुन्छ, करोडौँ अरबौँको पैसा यहाँ चलखेल हुन्छ क्या, मैले बुझिसकेको छु यहाँभित्र।
होइन, लिङ्गदेनको अहिलेको भनाइअनुसार, राप्रपाले आजको समितिलाई कुनै स्वीकार्य छैन भनिसक्यो,
ल हेर्नुहोस्, सकेन अब के हुन थालिसक्यो।
राप्रपालै छैन भनिसक्यो।
ल हेर्नुहोस् अब यहाँ के हुँदैछ, ल हेर्नुहोस् त यहाँ के हुँदैछ।
त्यता त उपस्थित गरेर यसो उचाल्ने पनि देखियो नि त।
यिनीहरू त राजाको रोटी सेकेर आफ्नो चाहिँ पद जोगाउने अवसरवादीहरूको झुन्ड। मैले त्यसै भनेको छु, मैले त्यसै भनेको तपाईँलाई कि यिनीहरू भनेको दिनभरि गणतन्त्रको घाँस खाने, राति भएपछि राजासँग बास माग्न जाने, यस्ता अवसरवादी हो यिनीहरू। राजा आयो ठिकै छ प्रधानमन्त्री, राजा आएनन् भने पनि ठिकै छ, ओलीले उप प्रधानमन्त्री दिइहाल्छन्। हिजो दिए के हो, च्याखे दुवै हातमा लड्डु, यस्तो अवसरवादीहरूलाई चाहिँ लिएर जनताले पत्याएर हुन्छ?
च्याखे।
जनताले पनि त बुझ्नु पर्यो यो नवीनतम सहमति भने के हो। ज्ञानबहादुर शाहीको मुखबाट यो नवीनतम सहमति भने के अरे आयो यो? हेर्नु कसले चाहिँ यो नवीनतम सहमतिको कसले घोकाएर पठाइदियो? त्यस कारण गर्दा यस्तो होइन, जनताले बुझुन्। सडकमा जनताको चाहिँ रगत पसिना होइन, जनताको चाहिँ तपाईँको श्रम समय पैसा त्यसै खर्च नहोस्। म त जनताले चाहिँ चाहे अनुसारको होस् भन्ने चाहन्छु। त्यस कारणले गर्दाखेरि हो यसरी अब धमिलो पानीमा माछा मार्न थाल्छन्। एउटाले एउटा कुरा ल्याइदिन्छ, एउटाले अर्को कुरा ल्याइदिन्छ, अर्को चाहिँ फलानु हुँदैन भन्छ, अर्को फलानु हुँदैन भन्छ। अब कतिपय दौरा सुरुवाल सिलाएर बसिसकेका होलान् होइन। त्यस कारणले गर्दाखेरि हो अब बहुत बचेर काम गर्नुपर्छ, सबलाई चाहिँ नारी छाम्न पर्छ। यो नारी छाम्ने समय हो सबै नेताहरूको, को कस्तो, को पानी मुनि, को पानी माथि। मैले फेरि पनि भन्छु, यति बेला अरबौँ रुपियाँको चलखेल हुन्छ आन्दोलन तुहाउनुको निम्ति, अरबौँ रुपियाँको। अब त्यस पछाडि के गर्छन् भन्दा यिनीहरूले फुत्त फुत्त एउटा एउटाको नयाँ नयाँ चिज ल्याउन थाल्छन् क्या, फुत्त फुत्त एउटा एउटा नयाँ नयाँ चिज ल्याउन थाल्छन्। कसैले के भनेको छन् भन्दा ज्ञानबहादुर शाहीको मुखबाट सुने कि मैले हिजो, गणतन्त्रलाई अझै सुदृढीकरण गर्ने हो रे, सुन्नुहोस् है, गणतन्त्रलाई अझै सुदृढीकरण गर्ने रे, अनि त्यहाँ चाहिँ राष्ट्रपति ठाउँमा राजा राख्ने रे। यस्तो तोरी लाउरे कुरा गरेर हुन्छ? राष्ट्रपति ठाउँमा राजा हुन्छ? राजाकै ठाउँमा राजा हुन्छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दा यहाँ त यिनीहरूले अहिले पनि के प्रपञ्च गरे भन्दा राजालाई शिरपेच लाउन नदिने प्रपञ्च यिनीहरूले गरिरहेछन्। हेर्नुहोस्,
हस् हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।